नमस्कार। संयुक्त अपाङ्ग एकता केन्द्रमा आज जति पनि हाम्रा पाहुना मिडियाहरू आउनुभएको छ, पत्रकार बन्धुहरू आउनुभएको छ र हाम्रो पुण्य गौतम दाई आउनुभएको छ, लगायत हाम्रो बहिनीहरू आउनुभएको छ, समाजसेवी पुण्य गौतम अनि मिडियाहरू आउनुभएको छ। संयुक्त अपाङ्ग एकता केन्द्र म हिजो भन्दै हिँड्थेँ, यो मेरो होइन तपाईँहरूको है, म मरेर गए तापनि यो संस्था नमरोस् भनेर म सम्पूर्णलाई यो जानकारी पनि गराएको छु भने आज अमेरिकाबाट हाम्रो दाइले मलाई बिहान पनि कल गर्नुभएको थियो। उहाँलाई चिनाउने माध्यम भनेको मेरो आदरणीय बहिनीको थ्रुबाट
नमस्ते।
यसो गरौँ तिलबहादुरजी, बसेर गरौँ, तपाईँलाई अलिकति गाह्रो हुन्छ यहाँ।
मार्फतबाट चाहिँ बहिनीको मार्फतबाट चाहिँ आज उहाँले
सबैलाई वितरण गरौँ।
वितरण गर्दाखेरि उहाँले चाहिँ अब यसरी ल मेरो परिवारको नाममा अथवा मेरो परिवारको जन्मदिन अनि स्वर्गीयवास, यी नानी बाबुहरू मेरा छोराछोरी है, मलाई साह्रै दुःख लागेको छ भनेर उहाँले 1,21,000 हर्षण पठाउनु भएको छ। र हाम्रो पुण्य गौतम दाई आउनुभएको छ, समाजसेवी, लगायत हाम्रो बहिनीहरू आउनुभएको छ अनि पत्रकार मित्रहरू त जहिले पनि आउनुहुन्छ। यो संस्थालाई धेरै माया गर्नुभएको छ उहाँले योगदान गर्नुभएको छ। भोलि हामी मरेर जाँदाखेरि पनि यो संस्था कहिले नमरोस् भन्न चाहन्छु। र यति भन्दै म हाम्रो पुण्य दाईलाई तलैराख्नु, म खादाले दाईलाई म खादाले सम्मान गराइछु भने र हाम्रो बहिनीलाई पनि, त्यसपछि हाम्रो अर्को बहिनी
रेसु
रेसु बहिनी, आजदेखि रेसु बहिनी पनि थपिदिनु भयो। यी नानी बाबुहरू रेसु बहिनीको पनि हो।
पत्रकार मित्रहरूलाई चाहिँ म लगाइदिन्छु ल दाइ, पत्रकार मित्रहरूलाई चाहिँ म
अनि सूर्यबहादुर तामाङजी,
ल ल ल।
लगाइदिन्छु।
वा सूर्यबहादुर तामाङजी समाजसेवी।
अनि यो ब्याज, यो चाहिँ संस्थाको ब्याज है।
ए हजुर, धन्यवाद।
आजदेखि तपाईँ पनि सदस्य हुनुभयो।
ल,
मारे पाप पाले पुण्य।
पुण्य
अनि
उहाँ पनि समाजसेवी नै हुनुहुन्छ, उहाँ पनि।
नै प्राप्त हुन्छ तपाईँलाई।
ल ल हजुर, उहाँ पनि अब आज यो संस्थाको छोराछोरी उहाँको पनि भए, यो पनि गरिदिनुहोस् है बहिनी।
सूर्यबहादुर तामाङ
यो ए यो उता यो त्यो ब्याज
कसरी लगाउनु यो?
यो यसरी यस्तोमा ठ्याक्क यो निकाल्ने, यो चाहिँ कस्तो भने यो यस्तो गर्ने अनि त्यहाँबाट खोपेर यस्तो है
ए
खै लगाइदिउँ न त
लगाइदिनुहोस् ल उहाँहरूलाई पनि, खादा लगाइदिनुहोस् उहाँहरूलाई पनि बहिनीले।
दाइ त।
लाई भाइ लाइफ हो यो छोराछोरी तपाईँहरूको आजदेखि यत्रो योगदान गर्नुभएको छ, यो ब्याज तपाईँहरूकै सदस्य बन्नुभएको छ।
छानेरै कति कसले पाउनुहुन्छ?
अरू अब यता होइन लाउनु
साउ पनि पाउनुभयो खादाको रूपमा, अब ब्याज ग्रहण गर्नुहोस्।
ब्याज ग्रहण गरियो, पाउनुभयो भने सबैले, हजुरले पनि पाउनुभयो। ल अब
हुन्छ। म नमस्कार सम्पूर्णमा, यहाँहरू हेरिरहनु भएको छ यो अनलाइन टिभी हेरिराख्नु भएको छ। हामी सम्पूर्ण मिडियाकर्मीहरू आएका छौँ, संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा हामी आइपुगेका छौँ र हामीलाई एउटा सहयोग पठाउनु भएको छ। राज खम्बु हुनुहुन्छ, जो चाहिँ आफैमा एकदमै वरिष्ठ सिङ्गर पनि हुनुहुन्छ। उहाँले चाहिँ धेरैवटा गीतहरू चाहिँ उहाँले बजारमा ल्याउनु भएको छ। धेरैवटा गीतहरू तपाईँले पनि सुन्नु भएको छ, पक्कै पनि सुन्नु भएको छैन भने एकपटक हेर्नुहोला, उहाँको नाम सर्च गरेर हेर्नुहोला, पक्कै पनि उहाँको आवाजहरू तपाईँले सुन्नु भएको छ। उहाँले प्रत्यक्ष रूपमा नचिने पनि, प्लस उहाँले फिल्मको गीतहरू पनि गर्नुभएको छ। र आज स्पेसल उहाँको आफ्नो वाइफ अन्सु राई हुनुहुन्छ, जो चाहिँ एउटा महिला भएको कारणले गर्दाखेरि पनि उहाँ एकदमै अब्बल व्यक्ति पनि हुनुहुन्छ। उहाँ आफैमा पेसामा चाहिँ नर्स हुनुहुन्थ्यो भनौँ, होइन हुनुहुन्थ्यो, अहिले हामी समक्ष उहाँ हुनुहुन्न।
खाना उहाँलाई उहाँलाई लगाइदिनु।
उहाँ चाहिँ एउटा किराँतीहरूको एउटा फिल्ममा पनि अभिनय गर्नुभएको थियो उहाँले। त्यसै गरी उहाँ चाहिँ भिडियोहरूमा कोरियोग्राफर पनि हुनुहुन्थ्यो भनौँ, सरी। र उहाँ चाहिँ हामी माझ हुनुहुन्न। उहाँको त्यो सुन्दर फ्यामिलीलाई छोडेर, हामी सम्पूर्णलाई छोडेर चाहिँ उहाँ आजभन्दा 2 वर्ष अगाडि, 2 वर्ष लगभग 6-7 महिना धेरै भइसक्यो होला, सो उहाँ बितिसक्नु भएको छ। उहाँको चाहिँ हृदयघातको, मस्तिष्क हृदयघातको कारणले उहाँ आज हामी माझ हुनुहुन्न र उहाँको दुईजना छोराछोरी हुनुहुन्छ। सो उहाँको नानीहरूको नाम चाहिँ, छोराको नाम चाहिँ एलियन्स रहेको छ। 9 वर्षको हुँदाखेरि उहाँ बित्नु भएको छ भनेदेखि अलुम्न सरी 9 वर्षको हुनुहुन्छ छोरा चाहिँ हजुर अहिले चाहिँ छोरा अलियन्स 9 वर्षको हुनुहुन्छ भनेदेखि अलुम्न छोरीको नाम रहेको छ, 4 वर्षको हुनुहुन्छ।
अहिले चाहिँ 9 वर्षको हुनुहुन्छ होला,
छोरी 2 वर्षको हुँदा अनि त्यसै गरी छोरा चाहिँ 7 वर्षको हुँदाखेरि चाहिँ मम्मीले छोडेर जानुभयो, यो संसारलाई छोडेर जानुभयो।
7 वर्ष, 6.5 7 वर्ष।
एकदमै धेरै माया गर्नुहुन्थ्यो राजजीले चाहिँ उहाँको श्रीमतीलाई। त्यही कारण पनि आजसम्म उहाँले भुल्न नसकेर चाहिँ त्यो हुन्छ नि उहाँको चिर शान्ति अनि आत्मालाई चाहिँ एकदमै खुसी बनाउनको लागि भनेर चाहिँ हाम्रो सर तिलबहादुर कार्कीज्यूको नेतृत्वमा एउटा यो एकदमै ठुलो संस्था संयुक्त अपाङ्ग एकता आवाज केन्द्र उहाँले जुन खोल्नु भएको छ, उहाँहरूलाई चाहिँ 1,21,000 रुपियाँ पठाइदिनु भएको छ, जसमा चाहिँ म निकाल्छु है, पैसा मेरो हातमा पठाइदिनु भएको छ। र यो चाहिँ हाम्रो पुण्य सरको हातबाट चाहिँ जसरी भए पनि उहाँलाई दिनु पर्यो भने पछाडि चाहिँ हाम्रो पुण्य सर पनि एउटा अभियन्ता हुनुहुन्छ होइन, प्लस एउटा समाजमा त्यत्तिकै छाउनु भएको छ, धेरैजनाको माया पाउनु भएको छ।
हबेन थियो।
आज मात्रै हामीसँग हिँडिराख्दाखेरि पनि धेरैजनाले फोटोहरू लिनुभयो, भिडियोहरू लिनुभयो, एकदमै सबैको मन मस्तिष्कमा पस्न सफल हुनुहुन्छ पुण्य गौतम। उहाँको हातबाट चाहिँ हामी हस्तान्तरण गर्दैछु र उहाँले बाँकी कुरा पक्कै पनि पुण्य सरले भन्नुहुन्छ।
पहिला म रत्तिभर विलम्ब नगरिकन यो कामको कुरो पहिला गर्नु, कुरोको कुरो पछि गर्नु भन्छन् बुढापाकाहरू। पहिला काम गरौँ। राज खुम्बुजी जस्तो एउटा महान व्यक्तित्व जसले आफ्नो दिवंगत पत्नीको यादमा तडपिएर उहाँको सम्मानको निम्ति, उहाँको चिर स्मरणको निम्ति
जन्मोत्सवमा चाहिँ लिनुभएको छ
जन्मोत्सवमा अत्यन्तै भावुक भएर यो अपाङ्ग संयुक्त अपाङ्ग सरकार केन्द्रलाई 1,21,000 रुपियाँ रेसुजीको माध्यमद्वारा पुण्य गौतम दाईको हातबाट हाम्रो तिलबहादुर कार्कीजीलाई हस्तान्तरण गर्नु भनेर पठाइदिनु भएको छ। र मैले गनिसकेको छु, खनखनी गनिसकेको छु, 1,21,000 नै छ। र म सबैभन्दा पहिला सबैलाई उठ्दिन अनुरोध गर्छु र यो पैसा तपाईँलाई राज खुम्बोजीको तर्फबाट माध्यम होला कि हामी बन्यौँ। उहाँ रेसुजी अनि सीताजीको पनि अहम भूमिका छ। फड्के किनाराको साक्षीको रूपमा हाम्रो वरिष्ठ समाजसेवी असल व्यक्तित्व गायक सूर्यबहादुर तामाङ पनि हुनुहुन्छ, कलाकार सीताजी हुनुहुन्छ। र म पुण्य गौतमले यो रकम तपाईँलाई हस्तान्तरण गर्छु हाम्रो तिलबहादुर कार्कीजी।
ल ल ताली सबैले, ल हजुरले समात्नुहोस्, यसो हँसाउनु समात्नु सबैले, समात्नु बहिनी,
ल सबैले गर्नु, पवित्र बनाइदिउँ पैसालाई।
अनि ठिक छ दाइ, ठिक छ, नमस्ते।
ताली अलि बाबु।
ल म केही शब्दहरू राखिसकेपछि हाम्रो तिलबहादुर सरले, रेसु बहिनीले, सीताजीले र उहाँले केही कुरा राख्नुहुनेछ र यो कार्यक्रम औपचारिक रूपमा सिद्धिनेछ।
ठिकै छ।
आदरणीय पत्रकार साथीहरू, यहाँ उपस्थित हुनुभएका तमाम मिडियाकर्मी साथीहरू र यहाँ भाइ बहिनीहरू टन्नै तपाईँले देखिरहनु भएको छ। अपाङ्ग, असहाय, निमुखा, अनाथ बालबालिकाहरूको एउटा जमात पछाडि छ र उहाँहरू भविष्यको कर्णधार हुनुहुन्छ। उहाँहरूले भविष्यमा ठुलो भएपछि यो भिडियो हेर्दा एउटा छुट्टै प्रकारको फिलिङ्स गर्नुहुनेछ, मलाई थाहा छ। र रेसु बहिनीले मलाई अलि अगाडिदेखि नै, लगभग एक हप्ता अगाडिदेखि नै, पुण्य गौतम दाजु तपाईँ र मैले गएर एउटा महान काम गर्नुपर्नेछ, एउटा अभिभारा छ, हामीसँग चान्चुन 1,20,000 जति रुपियाँ आउँदैछ, त्यो रकम सहयोग हस्तान्तरण तपाईँको हातबाट गर्नुपर्छ भनेर,
21,000 छ।
21।
होइन मतलब 20,000 अराउन्डमा मैले भने, तर 1,000 थपियो, घिउ कहाँ पर थालैमा। र यस प्रकारले एक हप्तादेखि हामी आउँछौँ आउँछौँ भनेर भनिरहेका थियौँ। र म त यति खुसी भएँ कि उहाँले पहिला कोटेश्वरतिर भन्नुभएको थियो, ठिकै छ भन्ठानेको थिएँ। ए गुनगुन नगरौँ है पछाडितिर।
ए हल्ला है,
र यो तपाईँकै घर वरिपरि, मेरो त यहीँ तल छ बेसी गाउँमा, यहाँ जोरपाटीमा, तपाईँकै वरिपरि त्यहाँ गोकर्णमा फलाना ठाउँमा भनिसकेपछि त म त एकदम खुसी गदगद भएँ, त्यसै त्यसै मक्ख भएँ। किनभने तिलक बहादुर कार्कीजीलाई योभन्दा अगाडि पनि हामी यहाँ आएर कार्यक्रम गरेको सम्झना छ। हामीले योभन्दा अगाडि पनि हजारौँ रुपियाँ मद्दत गरेका थियौँ र उहाँ आफै पनि एउटा एकदम दिग्गज समाजसेवी हुनुहुन्छ र आफै अपाङ्ग हुँदाहुँदै आफ्नो प्रतिकूल स्वास्थ्यको बावजुद पनि आफै त महादेव उत्तानो टाङ कसले देला वर भनेको जस्तो स्थितिमा पनि आफ्नो गोजी टकटकाएर आफ्नो सारा जिन्दगीलाई यसमा समर्पण गरेर गरिब असहाय घाँस खोसिएका बाँस लुटिएका घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताद्वारा तडपिएका भुइँ मान्छेहरूको निम्ति उहाँले धेरै राम्रो काम गर्नुभएको छ। मलाई आज पनि सम्झना हुन्छ भीएस नेपाल, विश्वप्रसिद्ध साहित्यकार भीएस नेपाल जो शब्दको जादुगर भनेर विश्वमा चिनिन्छन्, उनलाई नोबेल पुरस्कार पाउँदाखेरि त्यतिखेर इन्डियन भनेर भारतीय अखबारले अनावश्यक रूपमा चर्चा गरेर उछाल्दाखेरि उनले भनेका थिए, मैले नेपाल लेखेको कारण के हो भने मेरो थर नेपाल छ, किनभने मेरा पुर्खाहरू नेपालबाट बसाइसराई गरेर भारत गएका थिए र भारतको काशीको बनारसबाट ट्रिनिडाड एन्ड टोबागो भन्ने देशमा आएका हुन्। त्यो मेरो पुर्खाहरूको सम्मानको निम्ति मैले नेपाल राखेको हुँ भनेर भन्नुहुन्थ्यो। तिनै भीएस नेपालले भनेको एउटा महान पंक्ति मलाई अहिले पनि सम्झना हुन्छ। उहाँले भन्नुहुन्थ्यो, सबैभन्दा पहिला प्राणी र मान्छेको सेवा गर्नु, त्योभन्दा उत्कृष्ट सेवाहरू केही पनि हुन सक्दैन। त्यसकारण राज खम्बुजी जस्तो एउटा महान हृदय बोकेको एउटा डाइरेक्टर, कलाकार, एउटा कलाकर्मी भावुक हुनुहुन्छ, हृदयबाट चल्नुहुन्छ। उहाँले जुन ढङ्गले फैसला लिनुभयो आफ्नो पत्नीको सम्झनालाई तरोताजा बनाउनको निम्ति, पत्नी जन्मिएकै दिनमा आज उहाँकी पत्नीले उहाँलाई सदाको निम्ति छोडेर टाटा बाई बाई गरेर यो धरतीबाट बिदा हुनुभएको छ। म उहाँ बहिनीलाई पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको नाम के भन्नुभयो?
अन्सु राई।
हो, यस, अंशु राईजी एउटा मोडल हुनुहुन्थ्यो, कलाकार हुनुहुन्थ्यो, उदयमान व्यक्तित्व हुनुहुन्थ्यो, नर्स पनि हुनुहुन्थ्यो।
अन्सु राई।
अंशु राईजी आज यो पृथ्वी, यो ग्रहलाई, यो गोलार्धलाई अलविदा गरेर कता हो कता टाढा शून्यमा अलप हुनुभएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। र सायद मैले कतै राज खम्बुजीलाई पनि भेटेको हुँदो हुँ, बिर्सेँ होला, कतै अंशुजीलाई पनि भेटेको थिएँ कि कतै जान अन्जान मलाई थाहा भएन। र राज खम्बुजीले अहिले रेसुजी मार्फत, म मार्फत जुन सहयोग यो संस्थालाई हस्तान्तरण गर्नुभएको छ, हेर्नुहोस् त, यो 1,21,000 रुपियाँले यहाँ चुलो बल्नेछ, बाबु नानीहरूको पढाइमा यो खर्च हुनेछ, उनीहरूको औषधि उपचारमा यसको सदुपयोग हुनेछ। मान्छेहरूले विवाह भनेका छन्, पार्टी भनेका छन्, भोज भतेर गरेका छन्, फजुल खर्च पानी सरह बगाएका छन्। अम्बानीले आफ्नो छोरोको विवाह गर्दाखेरि अरबौँ रुपियाँ खर्च गरे, हलिउड र बलिउडका स्टारहरूलाई नचाउँदा करोडौँ रुपियाँ खर्च गरे। त्यो यस्तै गरिबको सेवामा गरेको भए कति राम्रो हुन्छ। आज पनि मङ्सिरको लगन छ, कति ठाउँमा पार्टी चलिरहेको छ, तपाईँले देखिरहनु भएको छ। म राज खम्बुजीलाई हृदयदेखि नै धन्यवाद दिँदै के भन्न चाहन्छु भने, म आध्यात्मिक मान्छे होइन, यदि स्वर्गको अस्तित्व छ भने 3 जुनी कमसेकम उहाँ स्वर्गमा रहनुहुनेछ। त्यति ठुलो पुण्य गर्नुभएको छ, मेरो नामको विज्ञापन गरेको होइन है। र उहाँले जे फैसला लिनुभयो, घिउ कहाँ पर थालैमा भने जस्तो बहुत राम्रो फैसला लिनुभएको छ। र परोपकार र मानव सेवाभन्दा ठुलो धर्म अरू केही छैन। कुन मन्दिरमा जान्छौ तिमी, कुन मन्दिरमा जाने हो भने जस्तो मन्दिर मन्दिर धाउनु अगाडि तपाईँहरू जानुहोस्, मन्दिर पनि जानुहोस्, आध्यात्मवादी हुनुहुन्छ भने चारधाम तीर्थ जानुहोस्, कता कता गाई दान गर्नुहोस्, के के मन लाग्छ गर्नुहोस्। तर त्योभन्दा धेरै महत्त्वपूर्ण कुरो भनेको मानव मात्रको सेवा हो, प्राणी मात्रको सेवा हो। बिना मेवा भावमा सेवा गर्नु भनेको धेरै ठुलो कुरा हो। आजकल मान्छे फोकटमा बोल्न पनि रुचाउँदैन। आजकल मान्छेहरूले फोकटमा तेरो कपाल काम लाग्छ काटेर दिएन भन्यो भने पनि बरु अलिकति लामो पार्छु भन्छ, कपाल दिँदैन। मान्छेहरू खाउ पिउ मोज गर दुनियाँ रङ्गिन्छ, भोज गर टाइपको उपभोक्तावादमा आकण्ठ डुबिरहेको बेलामा मान्छेहरूले समाजको निम्ति योगदान गर्छु, म नगद योगदान गर्छु, म अरू जिन्सी योगदान गर्छु भनेर जसरी आउनुहुन्छ, त्यो धेरै ठुलो कुरा हो। र राजजी, तपाईँ नेपाल आउनुहोस्, नेपाल आउँदाखेरि तपाईँलाई हामी स्वागत गर्न तयार हुनेछौँ, यही ठाउँमा आइदिनु होला र तपाईँको यो महान कार्यलाई हामी हृदय खोलेर धन्यवाद दिन चाहन्छौँ। र म पुण्य गौतम, रेसुजी, उहाँहरू सबैको तर्फबाट हामीले उहाँलाई धेरै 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 धन्यवाद दिनुपर्छ, हार्दिक आभार व्यक्त गर्नुपर्छ। एउटा माझ किराँतमा जन्मिएको राईको छोरो, हेर्नुहोस् त हृदय कति राम्रो छ। We are all Nepalese पिपलको विचार र भावनामा जानुपर्छ। या बाहुन, छेत्री, राई, लिम्बू, तामाङ, आदिवासी जनजाति, दलित भन्दा पनि हामी सबै देशभक्त नेपाली, मानवतावादी नेपाली हौँ। र मैले उहाँलाई एउटा महान व्यक्तिको रूपमा, विशाल हृदय भएको, सागर जस्तै गहिरो हृदय भएको, दयावन्त दयालु व्यक्तिको रूपमा पाएको छु। र राजजीलाई म धन्यवाद दिन चाहन्छु र उहाँको सम्मानको लागि अंशुजी र राजजीका भिडियोहरू म्याक्सिमम सेयर गरौँ, उहाँलाई हामीले भाइरल बनाइदिउँ, उहाँलाई चारैतिर फैलाइदिउँ र उहाँको यो सत्कार्यमा, यो उहाँको महान परोपकारको काममा थप प्रेरणा पैदा गर्ने गरी हामीले प्रचार प्रसार गरिदिउँ। उहाँको हौसला बुलन्द गर्नुपर्छ। राजजी, तपाईँले भन्नुहोस् मात्रै, तपाईँको लागि के गर्नुपर्छ, हातमा हात काँधमा काँध मिलाएर तपाईँसँग साथमा साथ चल्नको निम्ति मैले प्रतिबद्धता व्यक्त गरेँ। सूर्यबहादुरजी हुनुहुन्छ, उहाँ एक अक्षर विद्यालय गएर पढेको मान्छे होइन, दुई दुईवटा किताब लेख्नु भएको छ। आज भर्खर उहाँले मृगौला पीडितको लागि अर्को पड्को तेलको धुप भने जस्तो उहाँ पनि आफै एउटा श्रमजीवी हुनुहुन्छ, उहाँले पनि मद्दत गर्नुभएको छ। र म त कार्कीजीलाई त विशेष धन्यवाद दिन चाहन्छु, किनभने कार्कीजीले हर हमेसा चाहे त्यो नक्कली समाज सेवाको ढोङ रचेर बाकसमा बच्चा भेटियो भनेर नाटक गरेर मान्छेलाई दिउँसै रात पारेर थाङ्नामा सुताएको बेलामा पनि त्यसको पर्दाफास गर्ने मान्छेमध्ये एक उहाँ हुनुहुन्थ्यो। उहाँले यति धेरै नानी बाबुहरूलाई राम्रोसँग पाल्नु भएको छ, लालन पालन गर्नुभएको छ। अन्त्यमा म नानी बाबुहरूलाई सोध्न चाहन्छु, तिमीहरू सबैलाई राम्रो छ होइन यहाँ? हो ल, अब यो पैसा तिमीहरूको सेवाको निम्ति, तिमीहरूको खानपान औषधि उपचारको निम्ति खर्च हुन्छ। राम्रो छ पढ्नु लेख्नु है। ल, पुण्य गौतम दाजुको आशीर्वाद छ। हस्त नमस्कार, अभिवादन।
अब उहाँ पुण्य दाइले भने जस्तै जो खुकुरीले काट्यो अचनालाई त दुखिराखेको हुन्छ, त्यो पीडा त छँदैछ। म खास यो म चाहिँ यो यसरी बच्चा पाल्छु भनेर हिँडेको होइन। तपाईँहरूले कतिले हेर्नुभएको छ म हुर्केकै पशुपति आर्यघाटमा हुर्केको र भोलि जाँदा पनि त्यहीँ जाने हो म, किनभने मेरो घर पूर्व 5 थर सरङडाँडा वार्ड नम्बर 4 मा म जन्मेको भने मेरो आमाले मलाई अपाङ्ग छोरो 24 सम्ले अलसिन छोरो जन्मायो भने मेरो आमा र मलाई गाउँबाट निकाला गरेपछि म एउटा आमाको लागि म सुसाइड गर्न हिँडेको मान्छे, मर्न हिँडेको मान्छे। म 2029 सालको जन्म भने 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ भने त्यहीँबाट मागेर मैले जम्मा गरेको पैसा र जमिनमा गाडेको थिएँ रुखको फेदमा, त्यही पैसा मैले पुलिसको रोबरमा 25 वर्षमा निकाल्दाखेरि 5,51,025 रुपियाँ भएको थियो। त्यही पैसाले आज मैले कर्म दिने बाबु बनेको छु। यो कर्म दिने बाबु पनि एक्लोले हुँदैन। आज कर्म दिने बाबु त म बनेँ, तर एक थुकी सुकी सय थुकी नदी भने जस्तै आज हरेक पत्रकार, सम्पूर्ण पत्रकार, कलाकारदेखि लिएर समाजसेवी सबै सहयोगी भावनाहरूले चाहिँ सहयोग गर्नुभएको छ। आज यो ठाउँमा आएको छु र म एकचोटि मरेको मान्छे 28 वर्ष पछाडि आमा बाउसँग भेट्दाखेरि मऱ्यो भने क्रियाकाज गरिवरी आमा फेरि 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाल छोपेर घ्याम्पा फुटाएर निस्केको मान्छे हो र म निस्वार्थमा लागेको छु। यदि मैले काठमाडौँमा 38 सालदेखि 63 सालसम्मको गाडेको पैसाले आज यो ठाउँमा 5वटा घर बनाउँथेँ होला म एक्लो थिएँ भने, अथवा मलाई लोभ लाग्थ्यो, सम्पत्तिको लोभ लाग्थ्यो भने। तर जति नै सम्पत्ति भए पनि जति जे पनि मर्ने बेलामा हामीले लाखो लुगा त खोलेर जान्छौँ भने नाङ्गै आएको नाङ्गै जान्छौँ। त्यस कारणले गर्दाखेरि अहिले म्युजिक भिडियो पनि जस्तै राज खम्मु सरले पनि हेर्नुभयो, उहाँलाई बधाई दिनुभयो भने राजेशपाल दाईले मेरो म्युजिक भिडियोमा शरीर मेरो सहारा तिम्रो भन्ने एउटा आफ्नै कथामा बनेको भिडियो पनि मेरो हिजो अस्ति मात्रै सार्वजनिक भएको छ। त्यो तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ भने कलाकार क्षेत्रमा, साहित्य कलाकार क्षेत्रमा
बोल के छ तपाईँको गीतको, एकचोटि बताइदिनुहोस्।
मेरो शरीर मेरो सहारा तिम्रो चलेको छ जिन्दगी भने जस्तै मेरो त्यही गीत हो, त्यो भिडियोमा आइसकेको छ।
हजुर
आज बहिनीहरूले पनि हेरिसक्नुभयो, हाम्रो राजपाल दाईले पनि फेरिमा गाइदिनु भएको थियो।
हजुर,
र मलाई लाग्छ कि अब अलिकति दुःख चाहिँ मलाई के लागेको छ भने अब मिडियाहरूले मलाई मात्रै यो साझा फुलबारी हो, मिडियाहरूले पनि अब लाग्दिनु पर्यो कि हिजो मर्न हिँडेको मान्छे 25वटा सडक पेटमा बस्ने मान्छेले आज नेपाल सरकारदेखि लिएर कसैले पनि हौसला दिएको छैन भने मलाई त अहिले त मर्न मन लागेको छ।
तपाईँले सूर्यबहादुरजी र सीताजीलाई थोर थोरै राख्न दिनुहोस्, अनि त्यसपछि सिद्ध्याइदिनु। मैले भन्नु,
किन म पहिले 7चोटि बिखाएको मान्छे, हिजो आएर चाहिँ यसो काम गरेर देखाउने मान्छेहरू आज बीबीसीले चाहिँ हाइलाइट बनाइदिएको छ भने हामी निस्वार्थमा लागेर हामीले यत्रो योगदान गरेको आज 50औँजना बच्चाहरूको लागि एउटा उद्धार बाबुको भूमिका निभाएको छ भने आज अन्तर्राष्ट्रिय मिडियाहरूले किन हामीलाई चाहिँ दिँदैन, किन आज हामीले चाहिँ अटाउँदैन त? हामी अपाङ्ग भएर। त्यही भएर म नेपाली आमाको छोरा, नेपाली आमालाई के भन्छु भने तपाईँहरूले सन्तान जन्माउनु छ भने अपाङ्ग छोरा, अपाङ्ग सन्तान कहिले नजन्माउनु होला। यति जन्मिहाल्यो भने मारेर फालिदिनु होला, यति दुःख हुन्छ, हामीले यति पीडा लाग्छ। एउटा किनभने नेपाल सरकारले हामीले एक त गरेको छैन, अर्कोतिर हामी दुःख गरेर आज यो ठाउँमा सबैको सहयोगले यो सादा फुलबारीमा आज मैले लक्षण अगाडि बढाउँदाखेरि अन्तर्राष्ट्रिय मिडियाहरूले चाहिँ हामीलाई अपाङ्ग भनेर छेउमा पनि हटाउनु भएको छैन। यही दुःख लाग्छ। हौसला दिनु त कहाँ कहाँ हो, नेपाल सरकारले पनि हौसला दिनु त कहाँ कहाँ हो, अहिलेसम्म एक रुपियाँ दिएको छैन। यही दुःख लाग्छ। त्यही भएर नेपाली आमाले, म मर्न हिँडेको मान्छे, नेपाली आमाले हामीलाई जन्माए, तर हाम्रो अभागी कर्म, अभागी दुखी कर्मलाई यसरी नै हुन्छ कि मन पोलेर आउँछ। पुण्य सर, अब मिडियाहरूको अगाडि मैले यही भन्न चाहन्छु कि तपाईँहरूले पनि भनिदिनु पर्यो,
हुन्छ, हस्
किनभने आज सेलाएर गए, तर मेरो त्यो एक मुठी परान हुन्जेल र मेरो एक मुठी सास हुन्जेलसम्म यी नानी बाबुहरूको व्यवस्थापन गरेर मात्रै म मर्छु, म त्यतिकै मर्दिनँ।
हस्।
चाहे मलाई राज्यले केही नगरोस्, चाहे नेपाल सरकारले केही नगरोस्, चाहे मलाई बीबीसी अथवा अन्तर्राष्ट्रिय मिडियाले केही नगरोस्, तर मेरो लागि चाहिँ साना मिडियाहरू छन् नि त। ठुल्ठुला टेलिभिजनहरूले केही नगरोस्, साना मिडियाहरूले मलाई गर्नुभएको छ, यी नानी बाबुहरूको लागि गर्नुभएको छ, म यही नै खुसी छु। कलाकारहरूले गर्नुभएको छ, समाजसेवीले गर्नुभएको छ, यही खुसी छु। ठुल्ठुलो मिडियाहरूले चाहिँ मलाई नगरोस्, दुःख पनि लागेको छ क्या। आज 24 सम्ले मान्छे, अपाङ्ग मान्छे, मर्न हिँडेको मान्छे, इतिहासमा आज मर्न हिँडेको मान्छे, सडकपट्टिमा बसेको मान्छेले आज खाल्टोमा पैसा जम्मा गरेर चाहिँ त्यो पैसाले आज यत्रो नानी बाबुहरूको एउटा बाबुको भूमिका निभाउनु भने चान्चुने पैसा हो, चान्चुने कुरो हो यो। तर नेपाल सरकारले हामीलाई हौसला दिनु पऱ्यो नि त, हामीलाई निराश बनाएको छ, बाहिरी मिडियाहरूले निराश बनाएका छन्। अलिकति ऊ पनि ठुल्ठुलो टेलिभिजनहरू घरैमा आउँछन्, तर हामीलाई चाहिँ यही दुःख लागेको छ।
ल, तिलबहादुर कार्कीजीलाई
त्यति भन्दै म दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु र अब बहिनी भनिदिनु पऱ्यो।
म अलिकति भूमिका बाँच्छु। तिलबहादुर कार्कीजीलाई धेरै धेरै धन्यवाद। निराश नहुनुहोस्, हरेस पनि खानु भएन, सरेस पनि खानु भएन। मर्नको निम्ति होइन, बाँचेर सङ्घर्ष गरेर, सङ्घर्ष हो जीवन, जीवन हो सङ्घर्ष भन्दै अगाडि बढ्नुपर्छ। र म फेरि पनि भन्न चाहन्छु, चाँदीको घेरा हरेक बादलमा हुन्छ। त्यस कारणले गर्दाखेरि चिलिमले घ्याम्पो फुटाउँछ, नपत्याउने खोलाले बगाउँछ र कमिलोले पनि हात्तीलाई धुरुक्कै बगाउँछ। मिडिया आफैमा सानो वा ठुलो हुँदैन होला, कसैले अतिरञ्जित ढङ्गले ठुला प्रशंसा कदरपत्र पाए होलान्, तर तपाईँको कामको मूल्याङ्कन गर्नुपर्छ। एरिया अफ डार्कनेसको लेखक PS नेपालले भन्नुहुन्थ्यो, मन्दिरमा गजुर पनि हुन्छ, जग पनि हुन्छ। मन्दिरमा गजुर सबैले देख्छन्, जगको ढुङ्गा कमैले देख्छन्, तर जगको ढुङ्गा नि महत्त्वपूर्ण हो। तपाईँ जगको ढुङ्गा जस्तो व्यक्तित्व हुनुहुन्छ, तपाईँ काम गर्दै अगाडि बढ्नुहोस्। तपाईँलाई हौसला बुलन्द गर्ने हामी छौँ, काम ठुलो वा सानो हुँदैन भन्दै तपाईँ अगाडि बढ्नुहोस् र सबैले बाँचेर केही गर्ने हो। एक बारको अमूल्य जीवनलाई सदुपयोग गरौँ। म अब सीता राईजी केही कुरा राखिदिनु होला, तपाईँतिर केन्द्रित भए।
ए हजुर नमस्ते। हाम्रो राजजी अनि उहाँको प्रिय श्रीमती अंशुजी भौतिक रूपमा यो संसारमा नहुनु भए पनि उहाँको आत्माले शान्ति पाउनु भएको छ होला सायद यो राजजीको महान कार्य देखेर चाहिँ। अनि उहाँको छोरी एलुम्ना अनि छोरा एलियन्स अनि उहाँको चामलिङ परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई चाहिँ सोध्नु भएको थियो कुन चाहिँ बालाश्रम ठिक छ होला भनेर भन्नुहुँदा चाहिँ मैले यहीँको दाइलाई नै, जुन चाहिँ दाइ र म चाहिँ एयरपोर्टमा भेट भएर चिनजान भएको होइन, त्यसपछि चाहिँ यहाँ म लास्ट इयर पनि आएको थियो।
हामी दक्षिण कोरियासँगै गएको थियौँ।
लास्ट इयर यहाँ आउँदा चाहिँ नि अनि एकदमै मलाई रमाइलो पनि लागिरहेको थियो। बच्चाहरू देख्दा त्यत्तिकै पनि रमाइलो फिल, आनन्द हुँदो रहेछ महसुस होइन। अनि एकदमै खुसी लागिरहेछ आज उहाँको यो महान कार्यलाई चाहिँ हामी सल्युट गर्न चाहन्छौँ हाम्रो तिलबहादुर दाईको तर्फबाट र सम्पूर्ण यो केन्द्रको तर्फबाट। र यहाँ पुण्यजी पनि आउनु भएको छ अनि रेसुजीले यति धेरै यत्रो ठुलो एउटा भूमिका निभाउनु भएको छ यत्रो महान कार्यको। अनि उता दाई हजुरलाई पनि धन्यवाद भन्दै म चाहिँ मेरो दुई शब्द टुङ्ग्याउँछु।
हजुर, एकदम अवश्य पनि रेसु बहिनीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
हस्, thank you.
तपाईँले पनि राम्रो कुरा राख्नुभयो, तिलबहादुरजीले पनि राख्नुभयो।
हजुर।
अब सूर्यबहादुरजी, तपाईँ यहाँ आउनुभएको छ, तपाईँले यो सबै दृश्य देखिसकेपछि के अनुभूति गर्नुभयो? एकदम संक्षिप्तमा 1-2 मिनटमा भनिदिनु होला, अनि हामी यो बिट पार्छौँ कार्यक्रम
हजुर, यहाँ
है ठुलो स्वरमा।
हाम्रो दाइले चाहिँ धेरै नै ठुलो महान कार्य गर्नुभएको छ। उहाँको चाहिँ नि एउटा दुःख दर्द देख्दा सुन्दाखेरि धेरै नै एउटा चाहिँ नि मनमा चाहिँ नि एउटा एकदम चाहिँ नि कता कता एकदम चाहिँ नि एउटा महान कार्यको चाहिँ नि अब यो भनौँ न त हामीले सम्मान गर्नुपर्छ। यत्रो चाहिँ नानी बाबाहरूलाई चाहिँ नि स्याहार्नु भएको छ र म पनि एउटा चाहिँ नि केही गरौँ भन्ने चाहिँ नि सोचेको हुन्छु, तर चाहिँ नि अहिले चाहिँ नि केही पुगेको छैन, केही गर्दैछु तर पनि
तपाईँले गर्दै हुनुहुन्छ, तपाईँ गर्दै जानुहोस्। तपाईँले गरिब असहाय रोगी दुखीको लागि धेरै गर्नुभएको छ। बरु आज तपाईँले एउटा सानो परोपकार सम्बन्धी गाना गाइदिनुहोस्।
गाना भनेपछि गरौँ ल। अहिले चाहिँ नि यसमा हामी चाहिँ नि एउटा चाहिँ नि गाना चाहिँ नि हामी एउटा केही गरौँला होइन, तर अहिले चाहिँ नि हामी गाना नगाउँ होइन।
हजुर हजुर हजुर।
अनि परोपकार चाहिँ नि कार्यहरू चाहिँ नि गर्नुभएको छ उहाँले। उहाँ समाजसेवी राज सरलाई पनि एकदम चाहिँ नि धेरै धेरै धन्यवाद, उहाँको लागि चाहिँ नि यो संस्थाको लागि सहयोग गर्नुभएकोमा। अरू त त्यस्तै हो।
उहाँ एक अक्षर नपढे पनि, स्कुल गएर नपढे पनि दुईवटा किताब लेख्ने महानुभाव व्यक्तित्व हुनुहुन्छ। बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, गीत गाउनुहुन्छ, रचना पनि गर्नुहुन्छ, सङ्गीत पनि दिनुहुन्छ। तपाईँको पनि उज्जवल भविष्य होस् र हामी फेरि पनि यहाँ मद्दत गर्न आउनेछौँ। अन्त्यमा सबै साथीहरूलाई म के भन्न चाहन्छु भने यो संस्था जो अहिले हामीलाई ब्याच लगाउनु भएको छ, हेर्नुहोस् कति सुन्दर ब्याच छ, संयुक्त अपाङ्ग एकता आवाज केन्द्र। नभुल्नुहोला, यो संस्थालाई तपाईँहरूले आफ्नै संस्था सम्झेर घिउ कहाँ पर थालैमा भने जस्तो यसको खुत्रुकेमा खसेको हरेक सुका मोहर 1000, 500, लाख जति आउँछ त्यसले गरिब र असहायहरूको उद्धारको निम्ति धेरै ठुलो काम गर्नेछ भन्दै आजको कार्यक्रम यहीँ बिट मारौँ, होइन रेसुजी?
होइन, बहिनीले केही बोल्नुहुन्छ? बोलिसक्नु भयो होइन? होइन, बिट मारौँ भन्दा यहाँ एउटा हाम्रो अमेरिकामा बस्ने आदरणीय दाईको लागि बाबु यो मायाको चिनो यता हस्तान्तरण गर्नु पऱ्यो मैले।
हजुर। ए हजुर हजुर
यहाँ यता ल,
त्यसलाई चाहिँ सार्दा पनि हुन्छ नि त।
हजुर,
ए
हजुर यहाँ
त्यो चिया घोप्टेलाई
ल, यो हाम्रो राज दाईको लागि, उहाँको परिवारको लागि मैले यो मायाको चिनो पुण्य सर तपाईँको हातबाट यता बहिनीलाई यो
केही छैन। हजुर हजुर हजुर। ल, धेरै धेरै धन्यवाद तिलबहादुर कार्कीजी, तपाईँको संस्थालाई पनि र यो मायाको चिनो टोकन अफ लभ उहाँ मार्फत हस्तान्तरण हुनेछ रेसु बहिनी मार्फत।
ल, पछाडि राजीको एउटा जिम्मेवार यता छ, उहाँ छिटै आउँदै हुनुहुन्छ सायदै नेपालमा।
अब ल ठिक छ, यो उहाँलाई,
ल, तपाईँको पनि योगदानको कदर भयो।
यता बहिनीलाई,
हजुर, ल ल
मलाई त पर्दैन थियो दाइ।
होइन
पर्छ, तपाईँको पनि महान योगदानलाई सम्झिएको हो।
ए हस्, thank you, thank you है। यो चाहिँ हाम्रो राजीकै फ्यामिलीलाई जान्छ सबै
हजुर,
सबै उहाँलाई जान्छ।
उहाँहरूकै सेवाले गर्दा चाहिँ। हजुर
र हाम्रो आदरणीय दाईलाई मैले नै उ गरेको छु।
धन्यवाद, thank you, thank you.
अब त्यसपछि गएर हाम्रो बहिनी
निसा
ल घरि,
यो मायाको चिन्ह है, यो चाहिँ आज यो मेरो संस्था होइन, तपाईँहरूको मारे पाप के अरे पाले पुण्य।
ताली।
अब यो पत्रकार बन्धुहरूलाई चाहिँ अब हजुरको हातले
ए ल ल आइदिनु।
उहाँहरू क्यामेरामा बिजी हुनुहुन्छ, के गर्नु?
मायाको चिनो ल
ठिकै छ, यो यहाँनिर राखे पछाडि
ल, म नाम लिँदै जान्छु।
ल ल
हो त्यसो गर्दा हुन्छ।
सिलिचुङ टिभीको इन्द्रजीजी विशाजी,
ल
हाई इन्द्रजी जीविसा,
कृपया यहाँ आइदिनु होला। अनि राङ्ग्रिसा टेलिभिजनको हाम्रो साथीको नाम राङ्ग्रिसा नै भनेर म बढी सम्बोधन गर्छु।
हेर्नुहोस्, यो पढेर सुनाइन पनि हुन्छ, यहाँ
हेलो राङ्ग्रिसाजी।
ल, संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको विकासमा तपाईँले लोकप्रिय सञ्चार माध्यमबाट पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै बडा दसैँ, शुभ दीपावली, नेपाल सम्बत छठ महापर्व 2077 को उपलक्ष्यमा तपाईँ र तपाईँको सम्पूर्ण परिवारको सुख, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
पढेर सुनाइन।
तिलबहादुर कार्की, अध्यक्ष एवं संयुक्त अपाङ्ग एकता केन्द्र परिवार, संयुक्त अपाङ्ग एकता केन्द्र परिवार भनेर यो गोकर्णमा स्थापित भएको यो संस्थाको तर्फबाट राङ्ग्रिसा टेलिभिजनलाई यो मायाको चिनो।
ल
हस्तान्तरण गरिन्छ।
हजुर ल ल
अर्को अब भयो भने 4 नम्बरमा वैशाख 12 गते भुइँचाला पीडित र बाढी पीडित र कस्ता किसिमका बच्चा छन् भने अब कति बच्चाहरू यहाँ जुन बाउ विदेशमा गएर परदेश विदेशमा गएर चाहिँ यस बोकेर आएर यहाँ मृत्यु भएको छ, आमालाई पनि सल्केको छ, त्यस्ता खालका बच्चा पनि छन् यहाँ। अनि ती बच्चाहरूलाई चाहिँ केही नहोस् भनेर जस्तै
प्लस
हस् हस् हजुर हस्।
यो नानीहरू त्यस्ता खालका किसिमका नानीहरू यहाँ छन्। अब यो आफ्नै हो बनाएर हामीले गरेका छौँ।
अब
यति धेरै नानीहरूलाई चाहिँ एउटा बाबुको भूमिका गरेर तपाईँले चाहिँ राखिराख्नु भएको छ। तपाईँ आफैमा पनि अलिकति अशक्त हुनुहुन्छ, हाम्रो क्यामेराले फोकस गर्न सक्दैन होला, जुन उहाँ चाहिँ हिँड्नको लागि एकदमै गाह्रो छ होइन, उहाँको खुट्टामा प्रब्लम छ।
हेलो, हजुर नमस्ते। ए हजुर हजुर, हो हो,
तपाईँलाई पनि विशेष हामी हुन्छ नि एकदमै हामी गर्व फिल गर्छौँ कि
म एकैछिन यहाँ
एकछिन ल,
नानीहरूलाई राख्नु भएको छ।
गोकर्णमा छु, यहाँ कार्यक्रम
म अलिकति बिजी छु, सकिन लाग्यो अरे।
जे होस् हामी यस्तै यस्तै भन्छौँ होला होइन।
सिद्धिएपछि हिँड्छु,
हजुर हजुर, यो मेरो होइन
1-1.5 घन्टा।
एकदमै खुसी
यो
तपाईँहरूको, जस्तै राज सर अनि उहाँको
लागेको छ।
संयुक्त अपाङ्ग एकता आवास केन्द्र
परिवार जुन आज जस बित्नु भएको कति वर्ष भयो, तर उहाँको परिवारलाई आत्मशान्तिको कामना गर्न चाहन्छु।
2 वर्ष भयो उहाँ बित्नु भएको, हाम्रो अंशुजी चाहिँ 30
दुई वर्ष भएछ
10:31 मैले त भित्र
वर्ष
र उहाँको जन्मदिन पनि परेको रहेछ। अस्ति मलाई भन्दै हुनुहुन्थ्यो भने यहाँको बच्चाहरू उहाँकै छोराछोरी हो, सबैको छोराछोरी हो।
त्यहाँ स्कुटरको लाइन नै छ नि, देख्यौ गेटभित्र।
हामी सबैले उहाँलाई आत्म कामना म गर्न चाहन्छु।
10:31, 10:31
उहाँ स्वर्गवासी हुनुहुन्छ, स्वर्गवासी होस् उहाँलाई अनि उहाँको परिवार लगाई उहाँको नानी अनि राज सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु
होइन होइन, 10:31 हो क्या। कहाँ छौ तिमी?
हस् हस् हस्
संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट भन्न चाहन्छु।
त्यो होइन, यहाँ
हस्, धेरै धेरै
हुन्छ
हलमा छु।
धन्यवाद।
भन्दै हामी यो कार्यक्रम यही समाप्त हुन्छौँ।
बस।
यो भिडियो जति सक्दो सेयर गरिदिनु होला ताकि हाम्रो अंशुजीको आत्माले पक्कै पनि शान्ति पाउनेछ।
हस्, thank you.
हस् हस्, ल ल।
हस्, thank you.
ल।